यो छैन है। जस्तै अब यो हेर्नुहोस् है, मैले एकदम यो बुझ्नु पनि जरुरी छ तपाईँहरूलाई, यो थ्योरी पढ्नु होला मजाले। के भनेछ भन्दाखेरि अप स्ट्रिममा पानीको लेभल 10 मिटर छ, डाउन स्ट्रिममा पानीको लेभल कति छ 2 मिटर छ। पर्मेबिलिटी दिएको छ हामीलाई, के को भ्यालु 10 को पावर -7 मिटर पर सेकेन्ड छ। र के निकाल भन्दाखेरि भनेछ फ्लो नेट बनाउने र डिस्चार्ज निकाल्नुहोस् भनेछ है। अनि हेड पनि के हुन्छ, एउटा इक्विपोटेन्सियल लाइनमा कति हेड लस हुन्छ त्यो पनि निकाल्नुहोस् भनेको छ क्वेसन। सम्झिनु होला, अप स्ट्रिमको वाटर लेभल छ, डाउन स्ट्रिमको वाटर लेभल छ। यो भएपछि हेड बराबर के हुन्छ, एच बराबर H1 minus H2, यही गाह्रो भएन, 10 माइनस 2 गर्दाखेरि 8 आयो। अब डेल एच बराबर एउटा कुनै पनि इक्विपोटेन्सियल ड्रपमा कति हेड लस हुन्छ भनेको total head loss upon ND हो, 8 भयो। अनि एनडीको भ्यालु कति छ भनेको यहाँ, अब यहाँ गर्न चाहिँ सम्झिनु होला, यो मेरो एरो हेर्नुहोस्, यहाँ 1 2 3 4 5 6 7 8 भनेपछि एनडीको भ्यालु कति रहेछ 8। अनि एनएफको भ्यालु कति छ भने फ्लो लाइन हो, फ्लो लाइन दुईवटा एडजेसेन्ट फ्लो लाइन बिचकोलाई चाहिँ नि के भनिन्छ फ्लो च्यानल भनिन्छ। एनएफ भनेको नम्बर अफ फ्लो च्यानल हो। यो पनि जसले जहिले पनि हाम्रो बाउन्ड्री कन्डिसनले के भन्छ भन्दाखेरि बाउन्ड्री कन्डिसनले सिट पाइलको यो तलको भागलाई चाहिँ नि एउटा फ्लो लाइन भनेर एज्युम गरेको छ, इम्पर्भियल स्ट्राटमलाई पनि एउटा फ्लो लाइन भनेर एज्युम गरेको छ। अनि यो तपाईँको यो माथिको लाइन छ, यसलाई चाहिँ इक्विपोटेन्सियल लाइन भनेर अप स्ट्रिम लाइन इक्विपोटेन्सियल लाइन भनेर एज्युम गरिएको छ। डाउन स्ट्रिम लाइनलाई पनि इक्विपोटेन्सियल लाइन भनेर एज्युम गरेको छ। यो कुरा सम्झिनु होला। जहाँ जहाँ यिनीहरू इन्टरसेक्ट हुन्छ त्यहाँ जहिले पनि पर्पेन्डिकुलर हुन्छ, 90 डिग्री, यो 90 डिग्री, यो 90 डिग्री हुनुभयो। र यो सिट पाइल भएको हुनाले जहिले पनि फ्लो के हुन्छ सिट पाइलको तलबाट हुन्छ, अप स्ट्रिमबाट सुरु भयो। मैले यहाँ कतिवटा फ्लो लाइन बनाएँ, एउटा यहाँ भयो, अर्को फ्लो लाइन यहाँबाट बन्यो, दुईवटा भयो, अर्को फ्लो लाइन यहाँबाट बन्यो, तिनवटा बन्यो, यसरी फ्लो लाइन बनाएँ। अब मैले भनेको म्याक्सिमम् 4 देखि 5 वटा भन्दा फ्लो च्यानल नबनाउने। अब यो के हुन्छ, यसको स्पेसिङ हेर्नुहोस् त, यो फ्लो लाइन बनाउँदा यहाँबाट यहाँसम्मको जति स्पेसिङ हुन्छ यहाँबाट पनि त्यतिको यहाँसम्मको त्यति नै स्पेसिङ बनाउने, यहाँबाट यहाँसम्म पनि यतिसम्म बनाउने। जहिले पनि यो फ्लो लाइनले इम्पेरियल स्ट्राटमलाई के गर्ने टच गर्नु भएन, त्यसरी फ्लो लाइन बनाउनु पऱ्यो। यसलाई पनि नछुने, स्पेसिङ पनि के गर्नु पऱ्यो सेम बनाउनु पऱ्यो। अब मैले इक्विपोटेन्सियल लाइन बनाउन सुरु गरेँ, यहाँ तलबाट बनाउन सुरु गरेँ, यो डटेड लाइन तान्ने। फर्स्ट काम भनेको यो ठ्याक्कै सिट पाइलको तलबाट डटेड लाइन तान्ने, यो डटेड लाइन तानेपछि यहाँबाट सुरु गर्ने, यहाँबाट यहाँको स्पेसिङ एउटा हुन्छ, यो स्पेसिङबाट ठ्याक्कै यहाँ जोड्ने, फेरि यहाँबाट यसो जोड्ने, यो के भयो पर्पेन्डिकुलर हुनु पऱ्यो, यो पर्पेन्डिकुलर हुनुभयो, यहाँबाट फेरि सुरु भयो, फेरि यहाँ जोइन गऱ्यो, फेरि यहाँ आयो, स्पेसिङ हेर्नुहोस् त यहाँ बराबर लगभग गराउने, यसरी चाहिँ हामीले के गर्ने फ्लो इक्विपोटेन्सियल लाइन बनाउने। अब काम भनेको के हो, फ्लो लाइन र इक्विपोटेन्सियल लाइन बन्यो, फ्लो नेट पनि बन्यो। अब काम भनेको नम्बर अफ फ्लो च्यानल गर्ने, नम्बर अफ पोटेन्सियल ड्रप गर्ने। सबैभन्दा बेस्ट आइडिया भनेको मैले भनेको आइडियाबाट गर्ने। यहाँबाट चाहिँ कोठा गर्दै आउने, यो अप स्ट्रिम साइडबाट 1 2 3 4 5 6 7 8 भनेपछि नम्बर अफ इक्विपोटेन्सियल लाइन भनेको एनडी बराबर के भयो 8 भयो। अब फ्लो लाइनको हेर्नुहोस् त, यो भनेको पनि एउटा फ्लो लाइन हो, यो पनि के भयो एउटा फ्लो लाइन भयो। यो दुईवटा फ्लो लाइन बिच एउटा च्यानल बनेको छ। यो भनेको के हो नम्बर अफ फ्लो च्यानल भयो 1, यो के भयो 2 भयो, यो के भयो 3 भयो। र यो पनि हेर्नुहोस् त, यस एउटा फ्लो च्यानल छ कि छैन, यो एउटा फ्लो च्यानल छ। इक्विपोटेन्सियल लाइनलाई जहिले पनि डटेड लाइनले बनाउने, बनाउँदाखेरि फ्लो लाइनलाई चाहिँ नि एकदम यो डटेड लाइन नदिने। एउटा यो फ्लो च्यानल भयो, यो दुईवटा फ्लो च्यानल भयो, यो तिनवटा फ्लो च्यानल भयो। र इम्पर्भियल स्ट्राटम पनि के भनेको मैले एउटा फ्लो लाइन भनेर तपाईँहरूलाई एज्युम गरेको छु, बाउन्ड्री कन्डिसन हाम्रो त्यही छ। त्यो हुनाले के भयो, यो लाइन र यो लाइन बिच पनि एउटा फ्लो च्यानल हो। भनेपछि कतिवटा फ्लो च्यानल भयो, एउटा, दुईवटा, तिनवटा, चारवटा। भनेपछि एनडीको एनएफको भ्यालु कति भयो 4 भयो, एनडीको भ्यालु 8 भयो। डेल एच भनेको के हो एच बाई एनडी भनेपछि 8 बाई 8 गर्दाखेरि कति भयो 1 आयो। क्यू बराबर के भयो केएच एनएफ बाई एनडी भन्ने फर्मुला छ। के को भ्यालु हामीलाई यहीँ दिएछ क्वेसनमा 10.10 को power -7 meter per second into एचको value हेडको value कति भयो यो 10 माइनस 2 गर्दाखेरि 8 भयो, इन्टु एनएफको भ्यालु 4, एनडीको भ्यालु 8 इन्टु अब केमा निकाल भने चाहिँ क्वेसनले हेर्नुहोस् त डिस्चार्ज पर आवर, अब आवरमा लाउनु पऱ्यो सेकेन्डलाई भनेपछि के भयो 60 इन्टु 60 गरेको यो यसरी हामीले बुझ्नुभएको छ। कसैलाई कन्फ्युजन छ भने सोध्नु है।
सम्राट थापा भन्ने कन्फ्युजन छ केही यसमा?
छैन सर।
यसलाई चाहिँ नि के गर्ने भने अब तपाईँहरूलाई बनाउन गाह्रो हुन्छ भने यो फिगरलाई मात्रै स्क्रिनसट गरे पनि भयो, यताको सोल्युसन चाहिँ नि सार्नु होला है। बनाउँछु भने नि बनाउनु, फास्ट गर्नुहोस् है त।
के छ भयो? सकियो?
भयो सर।
कसैलाई केही कन्फ्युजन छैन नि है। अब एनएफ एनडी चाहिँ नि निकाल्न सक्नुहुन्छ है सबैले। सबैभन्दा बेस्ट मेथड पनि त्यसरी गर्ने है त। अर्को मेथड पनि गर्न सकिन्छ। कस्तो छ भन्दा अर्को मेथड जस्तै यो नम्बर गर्ने 1 2 3 4 5 6 7 भयो। अनि यो माथिको अप स्ट्रिमको लागि पनि हामीले इक्विपोटेन्सियल लाइन मान्छौँ, 8 भयो। डाउन स्ट्रिमलाई नि इक्विपोटेन्सियल लाइन मानिन्छ, 9 भयो। 9 माइनस 1 गर्ने, गरेपछि के आउँछ? एनडी आयो, 8 आयो। 9 माइनस 1 भनेको त्यसरी गर्नु पनि हुन्छ है। नभए अब अनि अर्को के हुन्छ, यो फ्लो लाइन 1 भयो, 2 भयो, 3 भयो, 4 भयो, 5 भयो। 5 माइनस 1 गर्दा के भयो? 4 भयो। त्यसरी पनि हुन्छ, सेम आउँछ है ठ्याक्कै भ्यालु 4। अब यो अर्को क्वेसन हेर्नुहोस् त। यो क्वेसनले के भन्नुहुन्छ भने फ्लो नेट बनाउनु र टोटल हेड पनि निकाल्नु एउटा इक्विपोटेन्सियल लाइनलाई भनेको छ। अहिले जस्तै क्वेसन हो, सेम छ। यहाँ पनि के छ, अब एउटा सिट पाइल छ। त्यो सिट पाइलको चाहिँ अब फ्लो लाइन के हुन्छ, जहिले पनि केबाट जान्छ, यो डाउन अप स्ट्रिमबाट यसरी गयो फ्लो लाइन, यसरी घुम्दै घुम्दै यहाँ कहाँ गयो, डाउन स्ट्रिम। यो डेटम लेभल यहाँ छ, 0 भनेर लेखेको डेटम लेभलमा आयो। जस्तै डाउन स्ट्रिममा वाटर लेभल कति छ, 5 मिटर छ। अप स्ट्रिममा कति छ, 22 छ। 22 माइनस 5 गर्दा कति भयो, 17 भयो। हेडको भ्यालु 17 आयो। भने अब यहाँ हामीले चाहिँ फ्लो लाइन बनाउनु पऱ्यो नि, यसरी जाने भयो फ्लो लाइन, यसरी यसरी यहाँ गयो, यतापट्टि पनि गयो, यसरी यसरी गयो। यो यहाँ जोडिन्छ है, यहाँ नजोडेको देखिए पनि यो लाइन यहाँ जोड्नुपर्छ अप स्ट्रिममा, यताको लाइन पनि डाउन स्ट्रिममा जोडिनुपर्छ। यता पनि जोडियो, यता पनि जोडियो। अब यसको के हुन्छ, स्पेसिङ यहाँबाट यहाँसम्म जति स्पेसिङ हुन्छ यसको यहाँबाट यहाँसम्म हुन्छ, योभन्दा यसको स्पेसिङ यति बढी भयो भने यसको पनि अर्को स्पेसिङ त्यो बढी हुन्छ। अनि अब यहाँ फेरि अब तपाईँको इक्विपोटेन्सियल लाइन फेरि बनाइयो, यस्तो खालको बन्यो, यसरी इक्विपोटेन्सियल लाइन यसरी बनायो। तपाईँको इन्डिभिजुअल अनुसार के हुन्छ, फरक फरक हुन्छ। कसैको चाहिँ त्यसमा चाहिँ के त्यसले चाहिँ केही भ्यालुलाई केही चेन्ज गर्दैन। यसरी तपाईँको यहाँ इक्विपोटेन्सियल लाइन आयो, यहाँ आयो, यहाँ आयो, यसरी आयो। यो आउँदा के हुन्छ भन्दाखेरि यहाँ के मिस्टेक भएछ भन्दा 13 र 14 हेर्नुहोस् त, यो चाहिँ के हुन्छ, जहिले पनि यो इक्विपोटेन्सियल लाइन र फ्लो लाइन जहाँ मिट हुन्छ जहिले पनि के हुन्छ, पर्पेन्डिकुलर हुन्छ। यहाँ पर्पेन्डिकुलर छैन, टुवेल्भसम्म पर्पेन्डिकुलर छ, पर्पेन्डिकुलर हुनुपर्ने हो, यहाँ भएन, यो मिस्टेक हो। यहाँ पनि छुँदा के हुन्छ, अब यसरी जान्न, यसरी यताबाट जान्छ, यसरी जान्छ, पर्पेन्डिकुलर हुन्छ। अब यहाँ गर्नुहोस्, अब फ्लो इक्विपोटेन्सियल लाइन कतिवटा छ भन्दाखेरि drop 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 भनेपछि एनडीको भ्यालु कति रहेछ, 17, ठ्याक्कै मिल्यो। हेर्नुहोस् एनएफको भ्यालु कति छ, अब यहाँ हेर्नुहोस् एनएफ भनेको फ्लो च्यानल हो। यहाँ हेर्नुहोस् त यो फ्लो लाइन दुईवटा फ्लो लाइन बिच भएको फ्लो च्यानल हो। हामीले सिट पाइललाई पनि फ्लो लाइन भनेर मानिन्छ, त्यसैले यहाँ एउटा फ्लो च्यानल बन्यो 1, यहाँ पनि अर्को फ्लो च्यानल बन्यो यसरी 2, यहाँ पनि अर्को फ्लो च्यानल बन्यो 3, यहाँ बन्यो 4। र यो चाहिँ नि तपाईँको इम्पर्भियल स्ट्राटमलाई पनि हाम्रो फ्लो लाइन मानिन्छ। यो दुईवटा बिचको पनि एउटा फ्लो च्यानल बन्यो, त्यसलाई चाहिँ के भयो, एनएफको भ्यालु कति भयो, 5 भयो। भनेपछि क्यू बराबर के छ फर्मुला, केएच एनएफ बाई एनडी। यसबाट चाहिँ नि हामीले डिस्चार्ज निकाल्न सकियो। अब डेल एच निकाल्नु पऱ्यो भने के हुन्छ भन्दा एच बाई एनडी। एनडी भनेको कति छ, टोटल एनडी भनेको 17 छ, एच भनेको चाहिँ नि 22 माइनस 5 गर्दा 17 भयो, 17 डिभाइड बाई 17 गर्दाखेरि 1, सिम्पल छ, केही गाह्रो छैन, यसरी निकाल्न सकिन्छ। अब अर्को चाहिँ इक्जाम्पल 3 मा के भनेको छ भन्दाखेरि अलिकति यो फिगर चाहिँ अलिकति डेजलिङ छ, त्यही पनि यसो बुझ्ने प्रयास गर्नु होला। यो चाहिँ नि पिजोमिटरमा एबिसी भन्ने पोइन्टमा यदि पिजोमिटर राखियो भने कति हाइटसम्म हेड, कति हेड चाहिँ यसले मेन्टेन गर्छ, कति हाइटसम्म पानीको लेभल बढ्छ भनेर निकाल्ने भनेको छ। यदि डिस्चार्ज पर्मेबिलिटीको भ्यालु 0.01 mm पर सेकेन्ड छ भने सिपेज लस निकाल्नु meter cube per day per meter, एक मिटरमा कति मिटर क्युब पर डे चाहिँ नि मा चाहिँ नि सिपेज लस हुन्छ निकाल्नुहोस् भनेको छ। अब हाम्रो चाहिँ जस्तै यो कुन कुन पोइन्ट भनेको छ, एबिसी भन्ने पोइन्टमा छ। ए भन्ने पोइन्टमा जाउँ है, यहाँ छ है ए भन्ने पोइन्ट, एरो हेर्नुहोस् त यहाँ छ। अब डेल एच बराबर अहिलेको फर्मुला सम्झिनु, एच मैले भनेको नोट भनेर लेखेको छु फर्मुला एउटा, H minus N into del H भन्ने एउटा फर्मुला छ। एच भनेको यो H minus N into del H भन्ने फर्मुला छ। यो चाहिँ नि तपाईँको कुनै पोइन्टमा चाहिँ नि हेड चाहिँ कति लस हुन्छ यहाँबाट निस्किन्छ। एच भनेको कति भयो, अब 10 भयो, डाउन स्ट्रिममा पानीको 0 छ, 10 माइनस 0 गर्दाखेरि 0 भयो माइनस। अनि यो ए भन्ने पोइन्टमा हेर्नुहोस् त कतिवटा ड्रप हामीले यहाँ गरिदिन्छ, 1, मेरो एरो हेर्नुहोस् 2 3 भनेपछि यान भनेको 3 भयो। अब याच भनेको के हो, del H by ND, del एचको value कति छ भनेको एच बाई एनडी हो, डेल एच भनेको 10 divide by total number of ND भनेको कति छ यहाँ हेर्नुहोस् त, यहाँ फिगरमा 1 2 3 4 5 6 7 8 9 10 11 12 भनेपछि टोटल एनडी भनेको कति रहेछ, 12 रहेछ। टोटल एनडीको भ्यालु 12, अनि याच भनेको हेड डिफ्रेन्स 10, अनि यान भनेको त्यो ए भन्ने पोइन्टमा कति नम्बर अफ ड्रप चाहिँ हामी चाहिँ नि पार गरेर आयौँ भने नि 3 नम्बर अफ ड्रप चाहिँ हामी पार गरेर आयौँ, अनि याच भनेको 10 छ। यो formula H minus N into del H भन्ने फर्मुला छ। एन इन्टु डेल एच भनेको फेरि के रहेछ, एच बाई एनडी। यो फर्मुला लगाएर के आउने भयो, 7.5 मिटर रहेछ। ए भन्ने पोइन्टमा पिजोमिटर कतिसम्म चाहिँ नि राइज हुनसक्छ भन्दाखेरि ग्राउन्ड सर्फेसबाट 7.5 मिटरसम्म चाहिँ नि राइज हुनसक्छ भन्ने निकाल्यो। अब बी भन्ने पोइन्ट पनि यहाँ छ है, हेर्नुहोस् है एरोमा यहाँ छ बी भन्ने पोइन्ट। यो बी भन्ने पोइन्टसम्म आउँदाखेरि फेरि गर्नुहोस्, यहाँ कुनाबाट गर्दै आउनुहोस्, 1 2 3, अनि तपाईँको यो 4 भयो, यो के भयो 5। भनेपछि कतिवटा नम्बर अफ ड्रप यसले पार गर्दै आयो भनेपछि 5वटा number of drops, 5 number of ड्रपमा energy loss हुँदै आयो भनेपछि एनको भ्यालु कति भयो, 5 भयो, इन्टु एच भनेको फेरि अघिकै भयो 10 भयो, डिफ्रेन्स एनडी भनेको total number of drops 12 भयो, अनि यसको चाहिँ नि अप स्ट्रिमको र डाउन स्ट्रिमको एचको भ्यालु फेरि कति छ, 10 छ, किनकि डाउन स्ट्रिमको वाटर लेभलको भ्यालु कति छ, 0 छ। यसरी बीमा पनि आयो। अब ए र सी भनेको एउटै लाइनमा छ, हेर्नुहोस् यहाँ जति नम्बर अफ ए ड्रप्स एमा हुन्छ त्यति नम्बर अफ ड्रप केमा हुन्छ, सीमा हुन्छ, त्यसैले सीमा निकाल्न परेन, सेममा भएको हुनाले 1 2 3 नै हुन्छ। यसमा पनि यो भ्यालु के आउँछ, सेम आउँछ दुइटै। यसरी हामीले के निकाल्न सकिन्छ भन्दाखेरि कति पिजोमिटरमा कति वाटर राइज भयो भन्ने कुरा निकाल्न सकियो। अनि अर्को हाम्रो फर्मुला छ क्यू बराबर केएच एनएफ बाई एनडी भन्ने फर्मुला छ। त्यसबाट हामीले के निकाल्न सकिन्छ, डिस्चार्ज निकाल्न सकिन्छ। हामीलाई क्वेसनमा के भनेछ, meter cube per day per meter निकाल भनेछ। अब के को भ्यालु 1 इन्टु 10को पावर -5 भयो। अब के छ हाम्रो सेकेन्डमा छ, सेकेन्डलाई चाहिँ चेन्ज गरेको 60 इन्टु 60 इन्टु 24 गरेपछि के आयो, पर डेमा आयो। इन्टु एचको भ्यालु कति छ, 10 छ, एनएफको भ्यालु 5 छ, एनडीको भ्यालु 12 छ। यसरी हामीले के निकाल्न सक्यौँ, 3.6 meter cube per day per meter, यति चाहिँ हाम्रो डिस्चार्ज हुन्छ भनेर निकाल्छ। यसमा केही कन्फ्युजन्स भन्नुहोस् त। ए भन्ने पोइन्ट यहाँ छ है, ए भन्ने पोइन्ट यहाँ छ, बी भन्ने पोइन्ट यहाँ छ, सी भन्ने पोइन्ट यहाँ छ। रमा खड्काजीले के छ बुझ्नुहुन्छ? रमा खड्काजी हुनुहुन्न क्या? यो फिगरलाई स्क्रिनसट गरेर सोल्युसन मात्रै सार्नु थियो।
Hello sir.
के छ भन्नु त?
त्यो तपाईँको ट्युटोरियल के कलेजमा आएर बुझाउनु पर्ने हो कि सर इमेल सिमेलमा हालिदिनु पर्ने?
यो त अहिले लास्टमा कुरा गरौँ है त, पहिला यो
सर।
है। के छ यो भयो होइन सबैले? कन्याजी भयो यो? उपसनाजीको भयो कि भएन यो? के छ बुझ्नुभएको छ के छ?
भयो सर।
भयो है। यो घरमा एकपल्ट प्र्याक्टिस गर्नु होला है सबैले है। एउटा यस्तो खालको क्वेसन छ है, यो यसो बुझ्नु मात्रै, त्यो तपाईँहरूले बुझ्नु भयो भने मजाले गर्न सक्नुहुन्छ। के भनेछ भन्दाखेरि एउटा चाहिँ नि तपाईँको हाम्रो चाहिँ नि यस्तो खालको चाहिँ नि फ्लोर नेट बनेछ भनेको छ एउटा रिभर बेडमा तपाईँको। अनि यो फ्लोर नेटमा के भनेको छ भन्दा एउटा कफर ड्याम हामीले निर्माण गऱ्यौँ। कफर ड्याम चाहिँ नि दुई साइडमा चाहिँ सिट पाइल, हामीले यो पनि सिट पाइल भयो, यो पनि सिट पाइल भयो, दुईतिर सिट पाइल राखेको छौँ। र अनि यो ठ्याक्कै दुई साइड भनेको सिमेट्रिकल छ, बिचबाट छुट्टिएको छ। यस्तो खालको चाहिँ कफर ड्याम छ भने तपाईँको एक्जिट ग्रेडियन्ट निकाल्नुहोस् भनेको छ। हाइड्रोलिक ग्रेडियन्ट इमिडिएटली भनेको खन्ने बित्तिकै यो हाइड्रोलिक ग्रेडियन्ट यो एक साइड भयो, यो एक साइड भयो, यो कुनामा हाइड्रोलिक ग्रेडियन्ट निकाल्नु भनेको छ, ताकि छेउको तपाईँको चाहिँ नि थिकनेस कति छ भन्दाखेरि 0.90 मिटर छ भनेर यहाँ क्वेसनले दिएको छ। यस्तो खालको चाहिँ दिएको छ है, सिट पाइल दिएको छ, यसरी चाहिँ नि गर्ने भनेको छ। भन्दाखेरि अब यहाँ मात्र तपाईँहरूलाई एनएफएनडी कसरी गर्नुहुन्छ भन्ने कुरो मात्रै म तपाईँहरूलाई बुझाउन खोजेको हो। यसमा दुईवटा छ, यसमा यो भयो, यसले यतातिरको हाफलाई डिभाइड गर्यो अनि राइटतिर पनि डिभाइड गरेको छ। एउटा यो के भयो तपाईँको फ्लो च्यानल भयो, एउटा यो के भयो दुईवटा भयो। अनि तपाईँको यो इम्पेरियल स्ट्राटमसँग एउटा तिनवटा भयो, यताबाट एउटा के भयो चारवटा भयो, यो यहाँबाट गयो पाँचवटा भयो, इम्पेरियल स्ट्राटमसँग बनाएको यो के भयो छवटा, भनेपछि एनएफको भ्यालु कति भयो 6 भयो। अब एनडीको भ्यालु हेर्नुहोस् त, एनडी भनेको यो ड्रप हो, यो भनेको कति हुन्छ यहाँबाट गन्दै गर्नुभयो भने योबाट हेर्नु भने 1 2 3 4 5 6 7 8 9 10 भनेपछि एनडीको भ्यालु 10 रहेछ। के को भ्यालु हामीले निकाल भनेपछि क्वेसनले क्यूको भ्यालु दिएको छ भनेपछि यो फर्मुलाबाट के को भ्यालु आउने भयो, केही गाह्रो छैन, सिम्पल छ। तपाईँलाई एनएफ र एनडी मात्रै गर्न सिकाएको, यस्तो खालको कहिलेकाहीँ सोधिदियो भने। अनि तपाईँको लास्टको चाहिँ सबैभन्दा चाहिँ नि सानो लेन्थ भएको चाहिँ नि फ्लो च्यानल छ, जसको लेन्थ कति छ 0.9 मिटर छ भने hydraulic gradient exact hydraulic gradient निकाल्नुहोस् भनेको छ। आइएक्स बराबर के हुन्छ हाम्रो formula del H by L हुन्छ। डेल एच भनेको फेरि के हुन्छ एच बाई एनडी हुन्छ। एच भनेको यहाँ डिफ्रेन्स भयो, एचको भ्यालु कति छ 4.5 हुन्छ अपन, अनि एनडीको भ्यालु कति छ अहिले भर्खर आएको छ 10 छ, यो गर्दाखेरि यति भयो। अनि डेल एचको ठाउँमा कति राखियो 0.45 राखियो। अनि स्मलेस्ट लेन्थ कति छ 9 छ, यहाँबाट यसरी। यो पनि बुझ्नु होला, एक्जिट ग्रेडियन्ट निकाल्न मात्रै सिकाएको यो। यहाँ कतिवटा छ 6वटा फ्लो च्यानल छ, 10वटा इक्विपोटेन्सियल ड्रप छ र टोटल हेड लस कति छ 4.5 मिटर छ। फ्लो च्यानल जहिले पनि हेर्नुहोस् त अप स्ट्रिमबाट सुरु भएर डाउन स्ट्रिममा जान्छ। यसको डेटम लेभल यहाँ छ, यो डेटममा गएर हिँड्नुहुन्छ। यसरी यो के भयो फ्लो लाइन भयो, यसरी आएको छ। अर्को फ्लो लाइन यहाँबाट आएको छ, अनि अर्को फ्लो लाइन यो आफै इम्पर्भियबल स्ट्राटम भयो। यता पनि के छ फ्लो लाइन यसरी यहाँबाट गएको छ, अर्को यताबाट आएको छ, अनि आफैमा के भयो इम्पर्भियबल स्ट्राटम भयो।
भनेपछि फ्लो लाइन कति, फ्लो च्यानल कतिवटा भयो भन्दाखेरि एउटा यो च्यानल बनायो, तपाईँको दुईवटा भयो, अनि यतातिर के भयो योसँग गर्दा तिनवटा भयो, एउटा दुईवटा तिनवटा गर्दाखेरि के भयो तिन तिन छवटा भयो, अनि एक गर्दा सातवटा भयो, 7 माइनस 1 गर्दा पनि 6 भयो। न त त्यसरी गर्नुभयो भने हुन्छ, न त यसरी यो सिट पाइलको तलबाट एउटा दुईवटा इम्पेरियल स्ट्राटम तिनवटा, एउटा दुईवटा तिनवटा गर्दा कति भयो छवटा भयो। एक्ज्याक्ट ग्रेडियन्ट निकाल्न चाहिँ सिम्पल छ। सबैभन्दा लोएस्ट चाहिँ नि तपाईँको यता पनि यसमा पनि 0.9 भयो, यो पनि 0.9 भयो, अनि यसको सबैभन्दा स्मलेस्ट लेन्थ कति रहेछ 0.90 मिटर रहेछ। I exit भनेको डेल एच बाई एल भयो, यो एलको भ्यालु कति भयो भन्दाखेरि 0.9 भयो। डेल एच भनेको फेरि के भयो एच बाई एनडी हो, एच भनेको हेड लस 4.5 छ, एनडी 10 छ। यसरी हामीले निकाल्न सकियो। लास्ट एउटा हेर्नुहोस् त, यो के छ भन्दाखेरि हाम्रो एउटा चाहिँ नि ड्याम छ जसको लेन्थ कति छ 14 मिटर छ। अनि यसमा चाहिँ जस्तै मैले एउटा मात्रै तपाईँहरूलाई सजिलोको लागि यति मात्रै गराइदिएको छु। अनि ABCDEF भनेर तपाईँको छवटा पोइन्ट छ। अनि यसरी तपाईँको इक्विपोटेन्सियल लाइन आयो, यसरी एउटा के छ फ्लो लाइन छ, यसरी गएको छ। अनि यो डेटम हेड कति छ 2 मिटर छ, अनि तपाईँको 7 मिटर छ, डाउन स्ट्रिमको हेड कति छ 0 छ, अनि यो तपाईँको 10 मिटर छ। यसमा चाहिँ नि निकाल्नु भनेको छ है। अब यसमा चाहिँ के निकाल्नु भनेको छ भन्दाखेरि तपाईँहरूले अपलिफ्ट प्रेसर निकाल्नु भनेको छ, uplift pressure per unit length निकाल्नु भनेको छ यो क्वेसनमा है। यहाँ तपाईँहरूले यो फिगर बनाउनु अनि determine uplift pressure per unit length भनेर लेख्नु त।
के त भयो, सार्नु भयो? विदुर कार्कीजीले सार्नु भयो?
सार्दैछु सर।
सारेपछि भन्नु है।
Okay sir.
भइसक्यो सर।
अब के भनेको छ भन्दाखेरि यसमा चाहिँ तपाईँको के छ भन्दा डेटम यहाँ छ, तपाईँको के भने यहाँ कतिवटा छ नि नम्बर पोटेन्सियल ड्रप हुन्छ। अब त तपाईँहरूले पनि गर्न सक्नुहुन्छ, 1 2 3 4 5 6 7 भनेपछि नम्बर अफ पोटेन्सियल ड्रप एनडीको भ्यालु कति छ टोटलको 7 रहेछ। अनि अप स्ट्रिमको हेड कति छ 7 छ, अनि डाउन स्ट्रिममा 0 छ, भनेपछि हेड डिफ्रेन्स पनि कति भयो 7 भयो। अनि तपाईँको के भनेको छ भन्दाखेरि यसमा चाहिँ अपलिफ्ट प्रेसर निकाल्नुहोस् भनेको छ यो फिगरमा। अनि यसको ड्यामको चाहिँ वुड कति छ 14 मिटर छ। अब यो कन्डिसनमा के हुन्छ, अब जस्तै भने नि हाम्रो चाहिँ प्रेसर हेड एट ए भनेको के हुन्छ, अहिले भर्खर हामीले पढेको प्रेसर हेड अपलिफ्ट प्रेसर भनेको के हुन्छ भन्दाखेरि pressure head into gamma W हो। प्रेसर हेड भनेको के हो टोटल हेड एट ए, जस्तै एमा निकालेँ मैले फर्स्टमा ए भन्ने पोइन्टमा यहाँ कति टोटल हेड हुन्छ भन्दाखेरि त्यो भनेको के हो भन्दा H minus N into del H हो। यो फर्मुला जहिले पनि सम्झिने, H minus N into del H भन्ने यो फर्मुला एकदमै इम्पोर्टेन्ट फर्मुला छ, यो सम्झिनुहोस्। एचको भ्यालु कति छ 7 छ, माइनस एनको भ्यालु कति भयो, अब यो एसम्म आउँदाखेरि हेर्नुहोस् त कतिवटा चाहिँ ड्रप यसले पार गर्यो, एसम्म आउँदा 1 मात्रै ड्रप हो, भनेपछि एनको भ्यालु कति भयो 1 भयो, इन्टु डेल एच भनेको के हो एच बाई एनडी, एच भनेको 7 एनडी भनेको 7 छ, दुइटै गर्दाखेरि 1 भयो, भनेपछि कति भयो 7 minus 1 minus elevation head भनेको हेर्नुहोस् त यहाँ कति छ कति मिटर छ, जेडको भ्यालु भनेको 2 मिटर छ, तलतिर भएको माइनस भयो, माइनस माइनस के भयो प्लस भयो, 6 प्लस 2 गर्दाखेरि 8 भयो। भनेपछि प्रेसर हेड कति छ 8 आयो। अपलिफ्ट प्रेसर भनेको के हो gamma W into pressure 8 हो, 8 इन्टु गामा डब्लु, केही गाह्रो छैन, यो फर्मुला हो। अब एमा निकालेपछि बिसिडिई सबैमा निकाल्नु परेन, अब एकैचोटि म एमा निकालेँ अनि एफमा निकाल्छु है त। एफसम्म जाँदा कति आउँछ 1 2 3 4 5 आउँछ, भनेपछि एफसम्म जाँदा कति भयो भन्दाखेरि 1 2 3 4 5 6 है। एफ भनेको यो कुनामा हो 6 जाँदो रहेछ, टोटल हाम्रो 7 छ, यहाँ हो एफ, एफसम्म जाँदाखेरि 6 आउँदो रहेछ। भनेपछि कति भयो? एच माइनस अहिलेको जस्तै 7 भयो, माइनस 6 इन्टु डेल एच भनेको कति भयो? फेरि वानै छ, सबैलाई यही हो, 6 इन्टु 1 भयो, माइनस 2 गर्दाखेरि कति आयो? 3 आयो। अनि अपलिफ्ट प्रेसर एट पोइन्ट एफमा कति आउँदो रहेछ? 3 गामा डब्लु आउँदो रहेछ। पोइन्ट एमा कति आउँदो रहेछ? 8 into gamma W. Uplift pressure भनेको के रहेछ? Pressure head into gamma W. Pressure head कति हुन्छ रहेछ? 3 हुँदो रहेछ, 3 into gamma W. Pressure head 8 छ यसमा, एमा 8 इन्टु गामा डब्लु। भनेपछि अब यो फिगर यस्तो गर्न सकियो कि सकेन? भनेपछि यो 14 मिटरमा यसको ए को तल 8 गामा डब्लु आयो, एचको तल 3 गामा डब्लु आयो। 8 भयो भन्नाले अलिकति लामो बनायो, 3 भएको हुनाले अलिक सानो बनायो। अनि यसलाई यो 8 र 3लाई यसरी जोड्यो, जोडेपछि यस्तो खालको आयो फिगर। यही फिगरको एरियाले हामीलाई के दिनुभयो? Uplift pressure per unit length दिनुभयो। अब यसलाई कसरी गराउन सकिन्छ? यो 3मा एउटा डटेड लाइन तानेर माथिको भाग रेक्टेङ्गल हुन्छ, 14 इन्टु 3 गर्नु पाइयो। बाँकी रह्यो कति भयो? 5, 5 बाँकी रहन्छ, यसलाई ट्रायङ्गल भयो। हाफ 5 इन्टु 14 गरेर पनि सेम आउँछ भ्यालु, अथवा डाइरेक्ट यसरी गरे पनि हुन्छ। मैले जोडिदिएर गरेको छु किनकि सेम छ। 8 प्लस 3 गरेर 11 भयो, हाफ 8 प्लस 3 इन्टु 14 गर्दैछ, गर्दाखेरि कति भयो? 11 आउनु, यो आउने भयो। इन्टु गामा डब्लु भनेको 9.81 गर्दाखेरि 755.37 किलोमिटर पर मिटर आउँदो रहेछ। यसरी हामीले के निकाल्न सकिन्छ भन्दाखेरि uplift pressure per unit length. यसरी गर्नुभयो भने हुन्छ है। यहाँ यो 3मा डटेड लाइन तान्नुहोस्, मैले सिकाउने बोलेको सुन्नु होला। त्यो गऱ्यो भने के हुन्छ? 3 इन्टु 14 गर्दा कति भयो? 15 भयो, 52 भयो, ए 42 प्लस हाफ, अनि यो 8बाट 3 घटाउँदा कति भयो? 5 भयो। 5 इन्टु 14 गर्नु गर्दाखेरि कति भयो? 5 14 5 जो 2 गरेपछि 7 7 5 35 भयो। 35 प्लस गर्दाखेरि 52 के अरे 42 गर्दा कति आउँछ? 77 आउँछ। 77 गामा डब्लु भनेको के हो? 77 into 9.81, gamma W value 9.81 गर्दाखेरि 755.37। यसरी गरेर हुन्छ, अझ सजिलो लाग्छ नि यही मेथड गर्नु। 8 plus 3 divide by 2 into 14। यसरी हामीले के निकाल्न सकिन्छ? लिकेज प्रेसर निकाल्न सकिन्छ। र यो सार्नु त एकचोटि अपलिफ्ट प्रेसर हामीले निकाल्ने यसरी हो।